नमस्कार, नेपाल मञ्चको साप्ताहिक कार्यक्रममा यहाँलाई स्वागत छ। हामीसँग हुनुहुन्छ आज किरण श्रेष्ठज्यू, अहिलेको उम्दा कलाकार। उहाँको मुभी पनि आउँदैछ अभिमन्यु। अहिले चाहिँ रिसेन्टली अभिमन्यु मुभीमा काम गर्नुभएको छ अनि हामीसँग आज रमाइलो कुराकानी गर्नका लागि उहाँ उपस्थित हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you.
नमस्ते। हजुरको कलाकारिता यात्रा चाहिँ कसरी सुरु भयो? अब सुरुवात यहीँबाटै गरौँ भनेर।
ए हुन्छ। मेरो कलाकारिता चाहिँ खास मलाई चाहिँ बच्चै बेलादेखि नै नाच्न मन लाग्ने।
हजुर।
अनि मेरो घरकै तल चाहिँ आँगन डान्स कल्चर भन्ने थियो घरकोमा। अनि त्यहाँनिर चाहिँ धेरै मान्छेहरू नाच्न आउँथ्यो भनौँ न। म कक्षा 2 कि 3 मा पढ्दाखेरि चाहिँ म त्यहाँ भर्ना भएँ। अनि त्यहाँ नाच्न थालेँ भनौँ। अनि ठ्याक्कै मेरो घरको ठ्याक्कै साइडमा गुण सिनेमा हल थियो। अनि त्यहाँनिर चाहिँ हामी फिल्म हेर्न गइराख्ने कि होइन, हुन्छ नि फ्यामिलीहरू, साथीहरू। अनि त्यही माथि मेरो एउटा पसल पनि थियो त्यहाँनिर। अनि त्यहाँ हलकै मान्छेहरू आउनुहुन्थ्यो क्या। अनि त्यहाँ बन्डिङ पनि भयो, अनि उहाँले चिन्नु पनि भयो भनौँ न, चिनजान पनि भयो।
झनै धेरै त्यो भयो मान्छेहरू।
अनि मलाई फ्रीमा पनि छिराइदिन्थ्यो क्या हाम्रो फ्यामिलीहरूलाई चाहिँ, आउनु भाइ आऊ।
ए, कस्तो सानोतिनो रोलहरू कि?
होइन, रोल भन्दा त्यहाँ हलमा चाहिँ हेर्नलाई भनौँ न, फिल्म हेर्नलाई चाहिँ।
ए ए ए
अब त्यो रोल सोलको बारेमा त मलाई त्यतिखेर केही पनि थाहा थिएन। अनि बच्चैदेखि नाच्ने बानी भयो।
हजुर।
त्यसपछि मार्सल आर्ट खेल्थेँ म। अनि मार्सल आर्ट गर्ने बानी भयो। अनि म 2016मा चाहिँ मिस्टर नेपाल भिडेँ।
ए
अनि त्यहाँनिर चाहिँ मैले एक दुईजना साथीहरू भेटेँ। अनि उहाँहरू चाहिँ मण्डला थिएटरमा नाटकहरू गर्नुहुँदो रहेछ।
हजुर
अनि त्यहाँबाट म मण्डलासँग ठोकेपछि चाहिँ मेरो यात्रा सुरु भयो भनौँ। अनि यसो भन्नुपर्दाखेरि चाहिँ बच्चादेखि नै मलाई लगाव रहेछ फिल्म लाइनतिर।
हजुर। बच्चैदेखि एउटा त्यो म चाहिँ बन्छु भन्ने त्यो एउटा तपाईँले देखाइसक्नु भएको थियो आफ्नो पना।
हजुर, म चाहिँ स्कुलमा पनि नाच्ने रुचाउने, त्यो तिहार प्रोग्रामहरू हुन्छ नि, प्यारेन्ट्स डेहरूतिर नाचिराख्ने मान्छे।
हजुर।
अनि तर बोल्न चाहिँ मलाई अलिकति डर लाग्थ्यो स्टेजमा, तर नाच्न चाहिँ म एकदमै नाच्थेँ क्या।
ए हजुर
मेरो त्यो दाइ दिदीहरू एकदम खुसी हुने, दाइको साथीहरू दिदीको साथीहरू होइन, मेरो फ्यान हुने भनौँ न एक हिसाबले। अनि त्यो सायद त्यो पनि मलाई रमाइलो लाग्यो होला क्या। त्यो हुन्छ नि अरूहरूले मलाई जुन दिने रेस्पेक्ट छ, सायद त्यो पनि मन पऱ्यो होला।
हजुर।
मलाई चाहिँ बच्चादेखि नै लगाव थियो भनौँ यो फिल्डमा।
भनेपछि तपाईँ मिस्टर नेपाल भेट्नुभयो भन्नुभयो होइन?
2016को टप 5 फाइनलिस्ट।
त्यहाँबाट चाहिँ थिएटरमा छिर्नुभयो अनि चाहिँ बल्ल तपाईँको यात्रा सुरु भयो, त्यहीँबाट यात्रा सुरु भयो।
हजुर हजुर, एकदम एकदम
हजुर। अनि तपाईँ फिल्ममा पनि हुनुहुन्छ अहिले भर्खरै पनि होइन?
हजुर।
अनि फिल्म रोज्दाखेरि चाहिँ थिएटरमा पनि यत्रो 9-10 वर्ष काम गरिरहँदा फिल्म र थिएटरमा चाहिँ कुन रोज्नुहुन्छ?
फिल्म र थिएटरमा चाहिँ खास दुइटै एउटा मिडियम हो खासमा चाहिँ होइन, आफ्नो आफ्नो कला प्रदर्शन गर्ने, कनेक्ट गर्ने।
हजुर।
अब थिएटरमा चाहिँ हामीले धेरै मान्छेसँग पुऱ्याउन सकिँदैन, अनि तर फिल्ममा चाहिँ वर्ल्ड वाइज हुन्छ नि, सब देशभरि विभिन्न देशतिर पुऱ्याउन सकियो, धेरै अडियन्ससँग पुग्न सक्यौँ।
हजुर।
त्यसकारण चाहिँ फिल्म चाहिँ बेटर माध्यम हो जस्तो लाग्छ। तर मैले चुज गर्नु पऱ्यो भने चाहिँ एज अ मेरो कम्फर्टको लागि, एज अ मेरो खुसीको लागि चाहिँ म थिएटर चुज गर्छु।
ओके। तर अहिले त फेरि थिएटरमा काम गर्ने, थिएटर गरिरहनु भएको, थिएटरमा नाटक गरिरहनु भएको कलाकारहरू चाहिँ फिल्ममा आउन खोजिरहनु भएको छ। तर फिल्म खेलिरहनु भएको रिसेन्टली अहिले फिल्म खेलिरहनु भएको चाहिँ थिएटरमा जानुभएको छ। खासमा चाहिँ थिएटरमा जाने भनेकै फिल्ममा आउनको लागि हो कि के हो त त्यो चाहिँ? मान्छेको फिल्म खेल्छु भनेर चाहिँ थिएटरमा इन्ट्री गर्छन् कि कस्तो हो?
अब त्यो आफ्नो भनाइ भनौँ न। अब कोही मान्छेलाई फिल्म खेल्नु छ भने सिकेर आएको राम्रो नि त। अनि धेरै अब
तर फेरि अहिले त फिल्ममा एउटा ठाउँ बनाइसकेको मान्छे होइन हाम्रो रेखाजी, अनि त्यसपछि जीवन लुइटेल सर, उहाँहरू अहिले फेरि नाटकमा फर्किनु भएको छ होइन?
हजुर, उहाँलाई एउटा रस लिनु मन लाग्यो होला सायद होइन। फिल्म त गरिराख्नु भएको छ, केही डिफ्रेन्ट गरौँ न, कस्तो चाहिँ हुँदो रहेछ थिएटर भन्ने बुझ्न मन लागेर पनि होला सायद है।
हजुर हजुर।
अब थाहा भएन ठ्याक्कै एप्रोच चाहिँ, त्यो हिसाबले पनि उहाँहरूले गर्नुभयो होला।
हजुर।
अब तपाईँले भने जस्तै थिएटरबाट फिल्ममा भन्दा पनि थिएटरबाट फिल्ममै चाहिँ धेरैलाई लगाव हुन्छ भनौँ न, आउन चाहन्छन्। किन भन्दाखेरि मैले भने नि अघि थिएटरमा थोरै सर्कल
तर थिएटरमा चाहिँ एक्टिङ सिक्ने अनि फिल्ममा गएर चाहिँ पैसा कमाउने भन्ने जस्तो एउटा त्यो देखिन्छ नि, त्यो चाहिँ के हो त?
होइन होइन त्यस्तो होइन। मैले बुझेको, मलाई जति पनि मेरो साथीहरू छन्, मेरो दाइ दाजुहरू छन् यो फिल्म लाइनतिर, जति पनि टेक्निसियनहरू हुनुहुन्छन् होइन, त्यो चाहिँ खास पैसा कमाउने हिसाबले चाहिँ कोही पनि यो इन्डस्ट्रीमा चाहिँ आउँदैन भनौँ न। त्यो एउटा लगाव हुन्छ, अनि त्यो लगावले गर्दा चाहिँ त्यसलाई ताने हुन्छ क्या हामी मान्छेहरूलाई भनौँ न, हामी एक्टरहरूलाई भयो, डिओपीहरूलाई भयो, राइटर भयो, डिरेक्टर भयो होइन, प्रडक्सन टिम भयो, सबलाई चाहिँ एउटा त्यो रसले ताने हुन्छ क्या, त्यो एउटा लगाव भनौँ न, त्यसले तानेर चाहिँ हो।
हजुर। हजुर।
खास पैसा नै चाहिँ ले चाहिँ तान्दैन भनौँ, पैसा नेपाली फिल्ममा अलिकति कमै छ भनौँ अलि।
कमै छ, तर फेरि पैसाकै लागि चाहिँ फिल्ममा गएको भन्ने नभए त एउटा एक्टिङको त्यो एउटा रसले तानेर एक्टिङै गर्न खोज्ने, थिएटरमै बसौँ, थिएटरमै गरौँ, किनभने थिएटर भनेको अलिकति हुन्छ भन्ने खालको मान्छेहरू हुनुहुन्छ नि त, अनि नभए त फिल्ममा जानुहुन्न थियो होला।
होइन, यस्तो हो, तपाईँको कुरा एकदम सही हो, तर मैले भने नि अघिकै कुरामा आउँछ क्या। जस्तै थिएटर गर्दाखेरि हामीले लगभग लगभग 3 महिना 1 महिना रिहर्सल गऱ्यौँ होइन, 1-1.5 महिना 2 महिना भनौँ, 2 महिना रिहर्सल गऱ्यौँ, 1 महिना सो गऱ्यौँ, लगभग कति महिना हुन्छ? 3 महिना हुन्छ होइन। 3 महिना हाम्रो खुन पसिना भनौँ न एक हिसाबले सबै हामीले त्यसमा दिएको हुन्छ, तर सो गर्दाखेरि मान्छे आइदिँदैन क्या।
हजुर।
जस्तै कि अब हामीले 30 दिन सो गर्दाखेरि 200 300 500 जनालाई पनि देखाउन सकिएन भने त त्यो त हामीले गरेको कामको त्यो महत्त्व भएन नि त। हामीलाई त जति सक्दो सकिन्छ त्यति मान्छेहरूसँग पुऱ्याउँ भन्ने लाग्छ नि त, कलाकारलाई पनि एज अ डिरेक्टरलाई पनि भनौँ न, जति सक्दो मान्छेले चाहिँ हेरिदियोस्, हाम्रो कामको एप्रिसिएट गरिदियोस् भन्ने हिसाबले चाहिँ लागेको हुन्छ। त्यो चाहिँ नपाएर चाहिँ सायद हामी थिएटर एक्टरहरू यता फिल्मतिर आउँछौँ कि। मेन कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। पैसा चाहिँ यसमा होइन जस्तो लाग्छ मलाई चाहिँ, पैसाकै लागि भनेर चाहिँ अनि आर्टिस्टहरू चाहिँ यता हाम फाल्ने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले मुभीहरू पनि हजुरको तेस्रो चौथो मुभी आउँदैछ है, अनि हजुरले साउथमा पनि गर्नुभएको छ, साउथ मुभी पनि गर्नुभएको छ होइन, त्यहाँ चाहिँ कसरी पुग्नुभयो?
हजुर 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 हजुर। साउथमा अस्ति भर्खरै हो साउथको चाहिँ।
हजुर।
साउथभन्दा अगाडि चाहिँ मैले एउटा नेटफ्लिक्स सिरिज गरेको थिएँ होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ खासमा अडिसनै दिएर हो, त्यो कुरा नगरौँ।
ए ए
अब यो साउथको कुरा चाहिँ त्यहाँ पनि अडिसनै दिएर हो। मलाई कल आयो, एउटा रोल छ, यस्तो यस्तो क्राइटेरिया छ, अनि त्यो सबैलाई आएको थियो भनौँ न, नेपाल अधिराज्यभरिमा सबैतिर पुगेको थियो कि यस्तो यस्तो क्यारेक्टरको लागि मान्छे चाहिएछ भनेर आएको थियो, मलाई पनि आयो।
हजुर। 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 हजुर।
अनि मैले चाहिँ एकैछिनमा भनौँ न त्यो अडिसन हिन्दीबाट बोलेर अडिसन दिएर पठाइदिएँ।
हजुर।
अनि उहाँहरूले चाहिँ 3 दिन पछाडि म्यासेज गर्नुभयो, तपाईँ सेलेक्टेड हुनुभएको छ, तर एकचोटि फेरि हामी अडिसन लिन्छौँ भन्नुभयो होइन।
ए ओके। ए ए
अनि फेरि मैले अडिसन दिएँ, अनि फेरि उहाँहरूले हेर्नुभयो, चित्त चाहिँ बुझाउनु भयो, अझै फेरि अझै बेटर हुन्छ कि अझै बेटर गरेर गर्न सक्नुहुन्छ तपाईँ, एकचोटि ड्रेसहरू लगाएर एकचोटि ट्राई गर न भन्ने जस्तो आयो उताबाट होइन। अनि फेरि ट्राई गरेर गरेँ, अनि बल्ल चाहिँ 3 चोटि पालामा चाहिँ म फाइनल भएँ।
ए
अनि त्यहाँबाट चाहिँ त्यो ह्यापनिङ भयो भनौँ न।
ए ओके। अनि हाम्रो नेटफ्लिक्सको यात्रा चाहिँ कसरी सम्भव भयो, कसरी जोडिनु भयो नेटफ्लिक्ससम्म?
नेटफ्लिक्सको पनि त्यही हो यहाँ।
अहिलेको हाम्रो यहाँ कलाकारहरूलाई त नेटफ्लिक्ससम्म जोडिनु भने ठुलो एउटा
मेरो लागि पनि एउटा एकदम ठुलो अपर्च्युनिटी भयो, किन भन्दाखेरि अनुभव सिन्हा ग्रेट डिरेक्टर हो इन्डियाको होइन।
अवसर। हजुर, त्यही त।
उहाँले चाहिँ रावणहरू धेरै फिल्महरू बनाइसक्नु भएको हो होइन।
हजुर। हजुर हजुर।
अनि त्यो फिल्म चाहिँ त्यही त यहाँ त्यसको पनि अडिसनै भएको थियो, यहाँ अडिसन भयो, त्यसरी 3-4 चोटि अडिसन दिँदा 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 अनि बल्ल बल्ल फाइनल गऱ्यो भनौँ न। उनीहरूले चाहिँ धेरै हेर्दो रहेछ क्या, योभन्दा यो बेटर छ कि योभन्दा यो बेटर छ कि भन्दा भन्दा म फाइनल भएँ।
हजुर।
अनि मेरो खास 2 दिनको सुटिङ थियो, यता भक्तपुरै खिचेको थियो कि उनीहरूले, तर 2 दिनको सुटिङ नभ्याएर मलाई फेरि मुम्बई बोलाइयो।
हजुर। ए
अनि मुम्बईमा एक दिन खिचाएर अनि मेरो सिद्धो त्यहाँनिर। अहिले हेर्न सक्नुहुन्छ, नेटफ्लिक्समा छ होइन।
हजुर।
त्यही हो।
अब भनिदिनुहोस् न दर्शकहरूलाई के कसरी हेर्ने नेटफ्लिक्समा के छ भनेर।
नेटफ्लिक्समा हाम्रो के अरे फ्लाइट इन्टु फियर भनेर छ होइन,
हजुर।
FIF भनेर,
हजुर।
त्यही हो।
हुन्छ, हेरिदिनु होला दर्शकहरूले।
हेरिदिनु होला, माया गरिदिनु होला। तर सानो रोल छ, तर रोल सानो ठुलो हुँदैन, त्यही पनि सानो पार्ट छ, एकचोटि हेरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला।
अनि तपाईँको पहिलो फिल्म पर्खिबसे तिमीलाई, हाम्रो दीपक श्रेष्ठजीसँगको, दीपक श्रेष्ठ निर्देशक हुनुहुन्छ उहाँ होइन, उहाँ एउटा अग्रज कलाकार, अग्रज निर्देशक पनि हुनुहुन्छ होइन।
हजुर
पुरानो धेरै पहिलादेखि, अब हामी त नजन्मिँदैदेखि होला सायद उहाँले फिल्म बनाउनु भएको होइन।
हजुर, एकदम एकदम।
उहाँसँग काम गर्नुभयो हजुरले, हजुरको पहिलो फिल्ममै, हजुरको डेब्यू फिल्ममै त्यसको काम गर्नुभयो। अनि पछि नयाँ कलाकारहरूसँग अहिले पनि काम गरिरहनु भएको छ।
हजुर,
कतिको फरक पाउनुहुन्छ, कस्तो चाहिँ भिन्नता हुँदो रहेछ त हजुरको अब एउटा एक्सपिरियन्स उहाँहरूसँग काम गर्नु र अहिले नयाँहरूसँग काम गर्दाको चाहिँ कस्तो भिन्नता पाउनुभयो?
दुईजनासँग काम गर्दा चाहिँ एउटा रमाइलो अनुभव हो। उहाँ दीपक श्रेष्ठ सरसँग काम गर्दा एकदम रमाइलो हो, किन।
किन भन्दाखेरि एकदमै अनुभवी मान्छे, मलाई एकदमै धेरै कुराहरू सिकाउनु भयो, भाइ बाबु यस्तो हो यस्तो हो भनेर एकदमै।
हजुर।
किन भन्दाखेरि मेरो पनि पहिलो फिल्म थियो, म अलिकति नर्भस थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो तिमीले राम्रो काम गर्छौ, त्यही राम्रो काम गर्ने भएर लिएको तिमीलाई, तिमी नाच त राम्रोसँग गर होइन, हामी सबै तिमीलाई पुस गर्नलाई यहाँ छौँ भन्ने हिसाबले कुरा गर्नुहुन्थ्यो।
हजुर।
अनि एकदमै धेरै कुराहरू सिकेँ भनौँ न त्यहाँनिर। एकदमै त्यो अनुभवी कुराहरू, पहिला यसरी खिचिन्थ्यो, अहिले यसरी खिचिरहेछौँ हामी, यो गऱ्यो भने यो हुन्छ, सर्टहरू यता यताबाट लिइन्छ भन्ने कुरा चाहिँ बल्ल त्यहाँ फर्स्ट फिल्मबाट चाहिँ थाहा भयो। अनि अहिलेको न्यू जेनेरेसन जस्तै कि अहिले अभिमन्युमा सुशान्तजी हुनुहुन्छ हाम्रो डिरेक्टर होइन, अनि उहाँको चाहिँ प्याटर्न अलिकति अर्कै छ अहिलेको सिनेरियो हिसाबले भनौँ न।
हजुर।
अलिकति त्यो नयाँ नयाँ खिचाइहरू कसरी खिच्नुपर्छ, नयाँ यो एउटा सिन छ भने यसलाई चाहिँ हामी कसरी डिफ्रेन्ट एप्रोचबाट खिच्न सकिन्छ भन्ने हिसाबकोहरू आउँछ भनौँ न। जस दुईजनाकै राम्रो छ तर फरक छ भनौँ।
फरक छ, एउटा अनुभव बटुलियो होइन, अनि रमाइलो थियो।
हजुर, रमाइलो, एकदमै रमाइलो।
हजुर। अनि अहिले चाहिँ रिसेन्टली कलाकारहरूको चाहिँ पारिश्रमिकको विषयलाई लिएर चाहिँ धेरै चर्चा हुन्छ।
हजुर,
हजुर चाहिँ के भन्न चाहनुहुन्छ त्यो विषयमा?
चर्चा भएको राम्रो नि।
चर्चा भएको राम्रो, तर अब यसरी यति पारिश्रमिक लियो, यति पारिश्रमिक लियो, नचाहिने हल्लाहरू धेरै पनि हुने गरेका छन् होइन, त्यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो हो, पारिश्रमिक अब माग्नेले माग्यो, जसले माग्नुहुन्छ उहाँले माग्नुभयो, दिने मान्छेले दियो भनेपछि चित्त दुखाइको कुरै भएन होइन।
हजुर। हजुर।
तर चाहिँ जुन हिसाबले हाम्रो इन्डस्ट्री छ अलिकति सानो क्यानभासको छ होइन, जुन हिसाबले हाम्रो फिल्म हेर्ने दर्शकहरू हुनुहुन्छ अलिकति कम हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अलि धेरै एक्सपेक्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कलाकारहरूले पनि। मैले भने होइन, मेरो अब मैले कति चाहिँ दर्शक तान्न सकिन्छ होइन, मैले कति टाइम दिएको छु होइन, अब मेरो म खेलेर चाहिँ यो कतिको ब्रान्ड भ्यालु बनाएको छ, त्यो हिसाबले चाहिँ पैसा डिमान्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई लागेको चाहिँ।
हजुर।
अनि आफूले धेरै लिनुभन्दा नि प्रडक्सनमा चाहिँ धेरै खर्च भयो भने चाहिँ फिल्म बेटर हुन्छ। अनि त्यसले गर्दाखेरि अर्को प्रड्युसरलाई अर्को फिल्म बनाउनु पनि पाइयो होइन। आफूले सर्टेन अमाउन्ट लिने, आफ्नो घर खर्च चल्ने, आफूलाई पुग्ने खालको, अनि धेरै चाहिँ अलिकति एक्सपेक्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ हामी कलाकारहरूले, अलिकति आफू अलिकति मिनिमाइज चाहिँ गरिदिनुपर्छ।
हजुर। हजुरले डान्स पनि गर्नुहुन्छ भन्नुभएको थियो होइन, अहिले एउटा डान्सर पनि हुनुहुन्छ, राम्रो डान्सर हुनुहुन्छ।
हजुर
हजुरले भोजपुरी सङमा पनि डान्स गर्नुभएको छ रिसेन्टली, त्यो अनुभव चाहिँ कस्तो भयो भोजपुरीमा डान्स गर्दाको?
हजुर
तपाईँको नेटफ्लिक्समा पनि एउटा अनुभव भयो, साउथ मुभीमा भयो, अनि भोजपुरीमा पनि तपाईँ त चारैतिर सबैतिर भइसक्नु भएको छ।
हजुर।
सबै अनुभवहरू बटुल्दै गर्दा भोजपुरीको अनुभव चाहिँ कस्तो भयो, भोजपुरी डान्सको चाहिँ?
भोजपुरी त अब हामीले के अरे ललिपप लागेलु त सानोदेखि सुनिरहेको हो नि त, धेरै अगाडिदेखि सुनिरहेको त्यो एउटा त्यो भाइब छ नि त।
हजुर हजुर हजुर। ललिपपबाटै तपाईँलाई एउटा जोस आयो।
जोस जोस होइन, भोजपुरी गीतहरूको यस्तो जोस हुन्छ नि, त्यो एक्टर भयो होइन, त्यो डान्सरहरूको इनर्जेटिक छ नि त।
एकदमै धेरै इनर्जेटिक।
अनि गीत आयो मलाई होइन, विनोद सरले भन्नुभयो कि तपाईँ नाच्नुपर्ने भयो भने होइन, गीत के हो सर भनेको, भोजपुरी गीत हो भने आम्मा
भोजपुरी भन्ने बित्तिकै हजुरलाई ललिपप नै याद आयो कि के हो?
ललिपप टेस्ट त त्यस्तै छ नि त होइन, धेरै जस्तो भोजपुरीहरूको एउटै एउटै टेस्ट हुन्छ क्या, त्यो बिट ड्याङ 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 भयो अनि नाच्ने त हो होइन।
एउटै टेस्ट हुन्छ हजुर।
अनि गीत सुनेको, गीत झन् गजब गाउनु भएको रहेछ हाम्रो सिङ्गर सरहरूले, म्यामले होइन। अनि गीत सुनेको गजब लाग्यो, अनि कोरियोग्राफी पनि राम्रै थियो। अनि ल गरौँ भने, तर हामीसँग अलिकति टाइम कम थियो, किन भन्दाखेरि चितवनको सेड्युल पनि थियो, डिरेक्टर साहबहरू सबैजना जानुपर्ने थियो। अनि एक दिन मात्रै खिच्ने टाइम छ भनेको हामीलाई। अनि एक दिन 24 घन्टा चाहिँ हामी ननस्टप नसुतिकन कोही पनि टिमको 24 घन्टा भनौँ 26 घन्टा मजाले सुट गऱ्यौँ।
हजुर।
अनि त्यो चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइमै हो त्यो 26 घन्टा एकैचोटि सुट गरेको। त्यही माथि डान्सिङ गीत, त्यही माथि बुट लगाएको थियो, अलिकति गाह्रै भयो होइन सब।
हजुरको लुक्स पनि राम्रो, त्यहाँमाथि बुटमा होइन, भोजपुरी डान्समा। हजुर म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
म अनम्यारिडै हो।
हजुर, दर्शकहरूको लागि चाहिँ एउटा
प्रपोजल ल्याउनु पाइयो।
प्रपोजल ल्याउन पाइयो। अनि अहिले अब आउँदै गरेको मुभीको कुरा गरौँ होइन, अहिले आउँदै गरेको अभिनय पूर्णबहादुरको सारङ्गीको टिमले बनाएको फिल्म होइन, यसमा चाहिँ के छ फिल्मको बारेमा बताइदिनुहोस् न, के कस्तो कुन जनराको फिल्म हो, कहिलेदेखि आउँदैछ, दर्शकहरूलाई एउटा इन्फर्मेसन।
हजुर, हाम्रो फिल्म चाहिँ क्राइम सस्पेन्स थ्रिलर फिल्म हो होइन।
हजुर।
यो चाहिँ भदौको 27मा आउँदैछ, सबैजना हेर्न नभुल्नु होला।
हजुर।
दसैँ नजिक नजिकै हुन्छ, फिल्म हेरेर रमाइलो गर्नुपर्छ होइन। एकदमै नयाँ नयाँ धारको नयाँ टेस्टको
दसैँलाई पाइक बनाएर फिल्म आउँदैछ होइन?
फिल्म आउँदैछ, नयाँ टेस्टको एकदमै गजब बनेको छ फिल्म।
अरू फिल्महरूमा भन्दा यसमा चाहिँ के फरकपना छ, के फरक पाउन सक्नुहुन्छ दर्शकहरूले?
अरू फिल्ममा भन्दा पनि अब त्यो वर्ल्ड वाइड फिल्म हेर्दाखेरि सबै जनरा एउटै एउटै जस्तो लाग्छ, जस्तै क्राइम सस्पेन्स थ्रिलर भनेको एउटै एउटै टाइपको त हुन्छ नै, तर यसमा चाहिँ नेपालीपन छ, जुन तराईको हामीले कुराहरू उठाएको छौँ होइन।
हजुर, यो चाहिँ विशेष गरी तराईमै सुट भएको छ के?
विशेष गरी त काठमाडौँमै सुट भएको हो, तर हाम्रो जति पनि क्यारेक्टरहरू छन् त्यो चाहिँ तराई बेसको क्यारेक्टरहरू छन् भनौँ न।
ए हजुर हजुर
अब उहाँहरूको कुराहरू चाहिँ त्यति साह्रो आएको छैन भनौँ न, तराईकै क्यारेक्टरलाई लिएर लिडमा काम गराएको चाहिँ त्यति मैले देखेको छुइनँ है, सायद म रङ पनि हुनसक्छु होइन।
हजुर
त्यो हिसाबले चाहिँ यो फिल्म चाहिँ एक हिसाबले गजब राम्रो होइन, त्यो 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 कम्युनिटी उठाएर ल्याएको हिसाबले चाहिँ एकदमै भेराइटी देखिएको छ फिल्म पनि, अनि एकदम गजब बनाएको छ भनौँ न।
हजुर हजुर।
अनि मेरो क्यारेक्टर भन्नुपर्दाखेरि इन्सपेक्टर अफिसरको क्यारेक्टर छ, इन्सपेक्टरको छ।
ए हजुरको भूमिका चाहिँ इन्सपेक्टर अफिसरको छ। हजुर हजुर, यसमा नयाँ पनि हुनुहुन्छ सायद हो, पहिलोचोटि गर्दै हुनुहुन्छ त्यो क्यारेक्टरमा चाहिँ?
अनि जोस हजुर त्योभन्दा अगाडि एउटा पुलिसको क्यारेक्टर चाहिँ गरे हो, तर अब पुलिसै भनेर ठ्याक्कै देखाएको छैन, यसमा चाहिँ वर्दीहरू लगाएर जोस एउटा लुक्समै छ भनौँ न।
ए हजुर। अब अहिले यति बेला अब हजुरले जुन टिमसँग काम गरिरहनु भएको छ, पूर्णबहादुरको सारङ्गीको टिमसँग होइन, फिल्मले एकदमै राम्रो सफलता पनि हात पार्यो भनौँ, अनि कलाकारहरू पनि अब साइड रोलमा हुनुहुन्थ्यो उहाँहरू, जुन विजय बराल उहाँहरू पहिला पहिला जुन जसरी खेलिरहनु भएको थियो, 81 अञ्जना बराइली, विजय बराल, उहाँहरू 81 अब लिड रोलमा आउनुभयो, उहाँहरू कहाँदेखि कहाँसम्म पुग्नुभयो भन्न पनि सकिन्छ होइन।
हजुर हजुर हो।
अहिले देख्दा हजुर कतिको आशावादी हुनुहुन्छ? हजुर पनि यही क्षेत्रमा हुनुहुन्छ, लगातार स्ट्रगल गरिरहनु भएको छ।
म त हरेक फिल्म आउँदाखेरि आशावादी नै हुन्छु होइन, अब निराशावादी त कहिले पनि भइनँ, सायद हुन्न पनि, किन भन्दाखेरि हरेक काम नयाँ हुन्छ अनि एउटा एक्सपिरियन्स बटुल्ने त हो।
हजुर हजुर
अनि अभिमन्युबाट चाहिँ एउटा आश छ, किन भन्दाखेरि भर्खरै हाम्रो गाना पनि एकदमै राम्रो राम्रो पब्लिसिटी भयो, राम्रो भ्युज गएको छ, 1 मिलियन 2 दिनमै 1 मिलियन पुगेको होइन, एकदम मन पराउनु भएको छ, एकदमै राम्रो हो।
हजुर, त्यो भनेको एकदमै राम्रो पनि हो। हजुर
मेरो फर्स्ट टाइम यति चाँडो यति राम्रो भ्युज गएको।
हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ म आशावादी छु। अनि हाम्रो कलाकार कामेश दाई भयो होइन, सरिता गिरी दिदी भयो, अनि गौमायाजी भयो, लक्ष्मी बर्देवा दिदी हुनुभयो, एकदमै गजब काम गर्नुभएको छ।
हजुर हजुर
उहाँहरू पहिलादेखि नै एकदमै राम्रो काम गर्ने मान्छे होइन, यसमा झन् एकदमै गजब काम गर्नुभएको छ।
हजुर।
तपाईँहरूले छुटाउनु भयो भने एकदमै मिस गर्नुहुन्छ भनौँ न, त्यो चाहिँ छुटाउनु भएन, यो फिल्म चाहिँ तपाईँहरूले छुटाउनु भएन, त्यो पर्फर्मेन्सको लागि भए पनि हेर्नुपर्छ भनौँ।
अब तपाईँको पारिवारिक कुरा गर्दा तपाईँ एउटा राम्रै फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, वेल फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ होइन, अनि यही क्षेत्रमा लाग्छु भनेर रहर कसरी आयो? तपाईँ बिजनेस गर्न सक्नुहुन्थ्यो होला अथवा कुनै अरू क्षेत्रमा चाहिँ जान सक्नुहुन्थ्यो होला, किन यही क्षेत्र नै रोज्नुभयो?
अब यो पहिलादेखिको बच्चा बेलादेखिको सोचेको कुरा हो खासमा चाहिँ होइन। अब वेल फ्यामिली भन्नाले त्यस्तो राम्रो फ्यामिली ब्याकग्राउन्ड पनि होइन खासमा, अहिले चाहिँ राम्रो अलिकति खाना लाउनु पुगेको छ भनौँ न। अनि पहिला त अलिकति गाह्रै नै थियो, सबैलाई गाह्रो छ भनौँ न। नेपाल अब बाहिरबाट आउने, बाहिर जिल्लाबाट आउनेहरूलाई गाह्रै छ भनौँ। मेरो बुवा पनि दोलखाबाट 8-9 कक्षा पढेर आउनु भएको, यहीँ स्ट्रगल गर्दा गर्दा अहिले यतिसम्म भयो होइन। त्यो हिसाबले हामी चाहिँ मिडियम क्लास फ्यामिली ब्याकग्राउन्डबाट हो, सबैजना धेरै जस्तो मिडियम क्लासै हो नेपालको सिनेरीमा चाहिँ।
हजुर हजुर
अनि बिजनेसमा चाहिँ मलाई खास लगावै भएन, मलाई चाहिँ यता एक्टिङप्रति नै डान्सप्रति नै धेरै रुचि भयो भनौँ न।
हजुर हजुर।
अनि यो नै लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ। म यो युवा
फ्यामिली ब्याकग्राउन्डबाट कोही पनि यो क्षेत्रमा नहुँदा हुँदै पनि हजुर हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर म नै छु।
फ्यामिलीको प्रतिक्रियाहरू चाहिँ कस्तो छ त, यसमा ठिक छ अथवा होइन यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ नि त परिवारको, त्यो चाहिँ के छ हजुरको परिवारबाट?
सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो थियो, किन गर्नु पऱ्यो यो, कोही छैन हाम्रो फ्यामिलीको कोही छैन, अलिकति गाह्रो हुन्छ, कसरी गर्छस्, हाम्रो क्षमताले भ्याउँदैन यहाँ भन्ने कुराहरू होइन, सक्छस् त तैँले
फिल्ममा लाग्ने भन्ने बित्तिकै अलिकति पैसा चाहिँ आउँदैन अथवा अलिकति स्ट्रगल धेरै हुन्छ भन्ने खालको थिङ्किङ छ नि एउटा होइन हाम्रो समाजमा, हजुरलाई के लाग्छ?
सर्भाइभको लागि सर्भाइभ। हजुर हजुर, त्यही हो, त्यही भन्नुभयो मेरो बुवाले पनि, काम गर्न, काम गरेर राम्रो राम्रो हुन्छ, पैसा चाहिँ कमाउने हो, घर सर बनाउनु पर्छ यहाँ भन्ने सबैको त हुन्छ बुवा आमाहरूले।
हजुर।
अब यो हाम्रो फिल्म लाइन मात्र होइन क्या, आर्ट फिल्ममा सबैलाई त्यही भन्छन्, यसमा करियर छैन, राम्रो छैन भनेर भन्छन् सबैले, बाहिर जा भन्छ होइन। अब खेलाडी भयो भने त्यो छैन करियर, जा बाहिर जा भन्ने त हो सबैको।
हजुरलाई कहिले बाहिर जान मन लागेन? यसरी अब हाम्रो राष्ट्रिय फुटबल टिमका अब अनि त्यसपछि कलाकारहरू जुनसुकै क्षेत्रका मान्छेहरू पनि एकदमै राम्रो राम्रो ठाउँमा पुगिसक्नु भएको, एउटा इस्टाब्लिस नै भइसकेका मान्छेहरू पनि बाहिरिनु भएको छ अहिले होइन?
हजुर
रिसेन्टली चाहिँ भनौँ न त्यो क्रम जारी नै छ।
हजुर,
हजुरलाई कहिले जान मन लागेन बाहिर?
मलाई जान चाहिँ मन लाग्यो, तर घुम्न चाहिँ जानु मन लाग्छ भनौँ न, त्यहीँ बस्ने चाहिँ होइन, यसो ट्राभल गरौँ।
उतै गएर इस्टाब्लिस हुन्छु, एउटा वहीँ गएर चाहिँ गर्छु सबै भन्ने खालको छैन?
होइन होइन, म छैन छैन, मैले सोचेकै छैन त्यो। अब त्यो सायद सोच पनि नआओस् भगवान् होइन, मलाई यहीँ बस्नु छ, यही काम गर्नु छ होइन, यतै फ्यामिलीसँग बसेर यतै राम्रोसँग बस्नु छ, त्यही भएर सोचै आएन।
हजुर।
अब घुम्न जान चाहिँ मन छ, धेरै वर्ल्ड नै घुम्नु मन छ भनौँ, संसारै घुम्नु मन छ, के रहेछ उताको रहन सहन, उताको मान्छेहरू होइन, उताको कल्चर के हो बुझ्न चाहिँ एकदम रहर छ।
उहुँ, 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 उहुँ।
तर उतै गएर सेटल हुने चाहिँ मेरो अहिलेसम्म प्लानिङ चाहिँ केही पनि छैन।
अँ, हजुरको पहिलो फिल्म पर्खिबसे को टाइमको एउटा एक्सपिरियन्स सुनाइदिनु न, कस्तो खालको एक्सपिरियन्स भयो हजुरलाई फर्स्ट फिल्म गर्दाखेरि चाहिँ?
फर्स्ट फिल्म गर्दा चाहिँ मेरो सुरुमै हाम्रो
अनि त्यहीमाथि हजुर लिड रोलमा पनि हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
अनि कतिको एक्साइटेड हुनुहुन्थ्यो, कस्तो अनुभवहरू भयो?
म त एकदम एक्साइटेड थिएँ, किन भन्दाखेरि थिएटर लगभग 7 वर्ष जति गरेर म्युजिक भिडियो एडहरू त खेलिरहेको थिएँ सानो सानो, अनि एकैचोटि ठुलो फिल्म पाउँदा चाहिँ म आत्तिएँ भनौँ न।
अँ,
अब मैले कसरी भार हो नि त त्यो त, प्रड्युसरले त्यत्रो विश्वास गरेर त्यत्रो पैसा हाल्नु भएको छ, अब मैले गएर केही बिग्रिने हो कि भन्ने त्यो चाहिँ थियो एउटा, मैले नसकौँला कि होइन, मेरै कारणले फिल्म बिग्रियो भने त बर्बाद हुन्छ भन्ने चाहिँ एउटा प्रेसराइज चाहिँ थियो।
अँ, उहुँ, उहुँ, अँ, उहुँ, उहुँ,
तर त्यहाँनिर शिवश्रेष्ठ सर भेट्नुभयो, उहाँले मलाई थमथमाउनु भयो, बाबु तैँले राम्रो गर्छस् है, त राम्रो छस्।
उहुँ,
एउटा सर्ट थियो हामी दुईजनाको, सर र मेरो, अनि उहाँले गर्ने साथै भन्नुभयो राम्रो गरिरहेछौ, अझै राम्रो गर्नुपर्छ, you're doing great छोरा भन्ने टाइपले गर्नुभयो भनौँ न।
हजुर।
एउटा त्यो बन्डिङ मेरो लागि चाहिँ शिव सरसँग एउटा बन्डिङ, त्यो रिलेसन बिल्डअप नै मेरो लागि चाहिँ त्यो एउटा अचिभमेन्ट जस्तो भयो भनौँ न। उहाँले गाइड गर्नुभयो मलाई, अनि दिपक सर त हुनु नै हुन्थ्यो।
अँ,
अनि जुन त्यो फिल्म चल्ने बेला भयो, मेरो बुवाको रियाक्सनहरू होइन, फर्स्ट टाइम बुवा र म सँगसँगै बसेर फिल्म हेरेको रियाक्सन होइन, बुवा
ओके। पारिवारिक रूपमा पनि एउटा खुसीको माहौल होइन?
एउटा खुसी होइन, अनि बुवा खालि लबी मल गएर चेक गर्नु हुँदो रहेछ कतिजना मान्छे छ, ए तेरो फिल्ममा जम्मा 16जना मान्छे आएछ त खोइ मान्छे भनेको।
त्यस्तो पनि भयो।
अनि त्यो अनि मेरो मभन्दा मेरो बुवा एक्साइटेड, किन यस्तो फर्स्ट फिल्म खोइ त मान्छे छैन के हो भन्ने।
छोराछोरीको खुसी चाहिँ बुवा मम्मीको लागि चाहिँ त्यो जतिको खुसी चाहिँ अरू कुनै ठुलो खुसी हुँदैन र क्या।
एकदम एकदम एकदम। अनि त्यो कुराले चाहिँ मलाई एउटा हुन्छ नि, उहाँहरू पनि मेरो साथमा रहेछ, मेरो दाइ, मेरो बुवा, मेरो मम्मी, मेरो दिदी होइन, सबै फ्यामिली भनौँ न एक हिसाब।
अँ। हजुरलाई कतै त्यो सुरुमा यसले गर्न सक्दैन कि अथवा यो यसमा गएर नराम्रो पो हुने हो कि भन्ने एउटा झस्काउनु भएको जस्तो त्यो पनि फिल गर्नुभयो होला सायद।
हजुर हो एकदम एकदम। अब यता जाँदैछस्, अब के हो कसो हो थाहा छैन नि त, अब उहाँहरूलाई फेरि थाहा नै छैन यो के हो कसो हो, फिल्मै थाहा छैन।
अँ, हो,
मलाई त बल्ल बल्ल थाहा हुँदैछ फिल्म लाइन यस्तो रहेछ।
हो, हो। त्यहाँभित्र छिरिसकेपछि त हामीले धेरै कुरा सिक्न बाँकी नै हुन्छ होइन?
हजुर
सिक्दै जाने क्रम त अब कहिले सकिन्छ र।
त्यही त, एकदम एकदम। अनि बल्ल चाहिँ उहाँहरूलाई पनि थाहा हुँदैछ कि फिल्म यसरी बन्दो रहेछ, अब छोरा यत्रो 1-2 महिना हराएको छ, छोरा कहाँ छ भन्दा फिल्म खिच्दाखेरि यति गाह्रो हुँदो रहेछ, बिहानै उठेर हिँड्छ, एकैचोटि 2-3 बजे राति आइपुग्छ होइन, ए गाह्रो रहेछ है फिल्म गर्न पनि भन्ने चाहिँ छ उहाँहरूलाई पनि।
अब हजुर यही क्षेत्रमा निरन्तर देख्न पाइन्छ होइन त हामीले?
एकदम एकदम यही क्षेत्रमै बस्ने हो, गर्ने हो भनौँ। यो चाहिँ आफूले आफूलाई भनेको, अब यो तपाईँलाई भन्दा पनि मैले आफूले आफूलाई भनेको चाहिँ म यही क्षेत्रमा बस्ने हो, यही काम गर्ने हो, फिल्ममा नै एक्टिङ गर्ने हो, पछि पछि अब डिरेक्सन गरिएला सायद, कता न कता चाहिँ के हुन्छ होइन, प्रडक्सनतिर पनि हेरिएला होइन, तर यही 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 सर्कलमा, यही फिल्म लाइनतिर, यही आर्ट फिल्डतिर नै हुन्छु म।
हजुर। अहँ, उहुँ। थिएटरको एक्सपिरियन्सहरू चाहिँ के कस्तो भयो? थिएटरमा चाहिँ अलिकति नर्मली मान्छेहरू धेरै फिल्म हेर्न जाने त्यो ओहिरो छ नि त, बच्चैदेखि बुढा मान्छेसम्म फिल्म भन्ने छ।
हजुर
थिएटरमा चाहिँ थिएटरको रस हत्तपत्त मान्छेमा पस्दैन भन्ने एउटा त्यो छ।
हजुर।
कतिको हुन्छ थिएटरमा दर्शक अनि हजुरको एउटा अनुभव चाहिँ कस्तो के कस्तो रह्यो?
अनुभव चाहिँ म रङ्गमञ्च पुग्दाखेरि चाहिँ जुन जुन हिसाबले हामीलाई ट्रेनिङ भयो होइन, सुरुमा चाहिँ के लाग्थ्यो भन्दाखेरि एक्टिङ भनेको रुने हो, हाँस्ने हो होइन, त्यही त हो नि।
अहँ,
अब हेरिरहेको हामी अब सानै थिएँ भनौँ न, 18-19 को थिएँ,
अहँ, अहँ,
अनि क्लासहरू गएँ, अडिसन दिएँ, अडिसन पास भएर क्लासहरू गएँ।
अहँ।
अनि क्लास गएँ, हाँस्न पनि सिकाउँदैन, रुन पनि सिकाउँदैन, स्टान्सलाभस्की पढाउँछ होइन, के के पढाउँछ, बोर्डमा लेखेर यस्तो यस्तो बनाउँछ।
अहँ।
यो पढ्ने भए त म कलेज गएर पढिहाल्थेँ होइन।
हजुरको थिङ्किङ चाहिँ त्यहाँ गएर रुवाउने अथवा हाँस्न लाउने अथवा बोल्न लाउने एउटा त्यो क्यारेक्टरमा भन्ने थियो सायद।
त्यहाँ गएर रुनु पऱ्यो। हजुर हजुर, त्यही त, त्यहाँ गएर रुन पनि सिकाउँदैन, हाँस्नु पनि सिकाउँदैन। 1-2 महिना भइसक्यो होइन। अब म्युजिक सिकाएछ, एक्सन करातेहरू सिकाउँछ त्यो फिजिकलको लागि होइन।
हजुर। अहँ, अहँ। ए
अनि स्टान्सलाभस्की पढाउँछ, यस्तो यस्तो पढाउँछ, पढाएको पढाइ मात्रै क्या।
हजुर।
अनि ह्याङ भइसक्यो सबैलाई, साथीहरूलाई पनि त्यस्तै लागेको छ, खोइ त यार रुवाउँदा नि रुवाउँदैन, हँसाउँदा नि हँसाउँदैन, के खालको एक्टिङ सिकाउनु लाग्यो।
अँ। हजुर, एउटा त्यो थिएटरमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अलिकति आफू पनि प्रिपेरेसन गरेर जानुभएको थियो, रोएर अथवा हाँसेर एउटा हुन्छ नि, एउटा हार्डवर्किङ हुन्छ नि, म यहाँ गएपछि मैले फेरि नसकौँला भनेर पहिल्यैदेखि त्यो एउटा मुभीतिर हेरे जस्तो त्यस्तो कुनै क्रियाकलाप गरेर जानुभयो कि सिधै?
हजुर। त्यो अडिसनमा चाहिँ त्यस्तै गरेँ। अडिसनमा चाहिँ अडिसन लिनुभएको थियो।
ए हजुर, थिएटरमा प्रवेश गर्नुभन्दा अगाडि अडिसन भयो हजुरको?
अनि थिएटरमा अडिसन लिएर मात्रै राख्छ क्या हाम्रोमा चाहिँ, मण्डलामा त्यस्तै छ भनौँ न।
ए ए ए हजुर। ए हजुर।
अनि हामी 25 जना चाहिँ सेलेक्ट भएर हामीलाई राखेको हो। अनि त्यतिखेर चाहिँ नेपालीहरू पढ्न आउँछ आउँदैन त्यो यस्तो हेर्थ्यो होइन।
हजुर। हजुर।
अनि के नाटकहरू हेर्नु भएको छ कि छैन भन्नुहुन्थ्यो होइन।
अहँ।
मैले त हेरेको थिएन, तर झुट थिएन छिर्नु केही पनि हेरेको थिएन मैले होइन।
ए हजुरले एउटै पनि नाटक हेर्नु भएको थिएन थिएटरमा छिर्नु अघि? अहँ।
अनि हेर्नु भएको थियो भने मैले झुटो बोल्थेँ, अँ हेरेको छु भने के हेर्नु भएको थियो, नाम बिर्सेँ सर भन्थेँ होइन। अनि त्यसरी म पास भएँ, बल्ल बल्ल छिरेँ भनौँ न। अनि नाटकहरू हेर्न थालेँ।
अँ,
एउटा नाटक हेरेको थिएँ, त्यसमा चाहिँ रियल रुयो क्या मान्छेहरू, त्यो एक्टर हुन्छ नि, क्यारेक्टर आएर आँसु झार्थ्यो।
अँ, अँ,
ओहो यसले त ठाउँको ठाउँमा आँसु झार्थ्यो यार, यो हो नि त एक्टिङ, बवाल भन्ने भयो होइन।
अँ, अँ। त्यो देख्दाखेरि म चाहिँ सक्छु अथवा म चाहिँ सक्दिनँ है यो भन्ने के लाग्यो हजुरलाई चाहिँ?
सुरुमा त कहाँ सक्छु जस्तो लागेर, त्यत्रो मान्छे अगाडि त कहाँ कसरी गर्यो होला यिनीहरूले होइन, आमामा भन्ने भयो, एकदमै खतरा लाग्यो।
अँ, अँ, उहुँ।
अनि त्यही एक्सपिरियन्स गर्दा गर्दा 4-5 महिना भयो, 5-6 महिना भयो, त्यसपछि
हजुर त झनै मासमा डराउने अथवा त्यस्तो भन्नुभयो नि बाल्यकालदेखि, त्यसले चाहिँ कतिको असर गर्यो त त्यो टाइमतिर?
हजुर हजुर। अनि त्यो सुरुमा त गाह्रै भयो। सुरुमा फर्स्ट नाटक गर्दाखेरि चाहिँ अब डायलग बोल्नु पर्ने थियो अगाडि गएर, हातहरू कामिरहेछ, डायलग बोलेर भागिहालेँ भनौँ न।
अहँ, उहुँ।
फर्स्टमा चाहिँ मान्छेहरू टन्नै थियो, डर लाग्यो क्या सुरुमा।
हजुर। अहँ,
अनि एक दुईचोटि त्यस्तो भयो, फेरि सेकेन्ड नाटकहरू गरेँ, बिस्तारै बिल्डअप हुँदै गयो।
अहँ,
एकचोटि त के भयो भन्दाखेरि म मर्ने सिन थियो, अनि मम्मीहरू आउनुभएको थियो, मम्मी अनि मेरो आन्टीको छोरीहरू आउनुभएको थियो।
अहँ, हजुर।
अनि म मरेँ, ढलेँ होइन। अनि त्यसपछि मेरो आन्टीको छोरी चाहिँ रुयो क्या, किरण दादा भन्दै रुयो त्यहाँ होइन। मैले सुनिरहेको छु, मलाई हाँस उठ्यो क्या त्यहाँ। अनि हल्का हाँसेर म बाहिर निक्लेँ क्या। त्यस्तै त्यस्तै इन्सिडेन्टहरू जस रमाइलो छ भनौँ न। थिएटर एकदम रमाइलो छ, एक्सपिरियन्स गर्नुपर्छ।
भनेपछि एउटा कलाकार चाहिँ थिएटरमा प्रवेश गर्नु अगाडि चाहिँ त्यो जुन एक्सपेक्टेसन लिएर गएको हुन्छ त्यस्तो खालको भन्दा बिल्कुल फरक हुन्छ त्यहाँ।
बिल्कुल फरक पाउँछ, किन भन्दाखेरि बौद्धिकता हिसाबले पनि तपाईँहरूलाई ग्रुम गराउँछ होइन।
अहँ,
अनि एज अ नेचुरल वेमा बस्न सिकाउँछ, रियलिस्टिक वेमा भनौँ न।
उहुँ,
हामी त फिल्म भन्ने साथै अलिकति डिफ्रेन्ट हो कि भन्ने हुन्छ नि, तर त्यो होइन नि त खास।
अँ, हजुर।
जति रियलिस्टिक भयो, जति रियलिजममा गयो त्यति राम्रो हो।
भनेपछि फिल्ममा र अनि नाटकमा एकदमै ठुलै अन्तरालको फरक छ।
त्यस्तो अन्तराल पनि होइन, तर जुन हिसाबले हाम्रो ट्रेनिङहरू हुन्छ, ट्रेनिङहरू चाहिँ एउटा आर्मी सास।
उहुँ। हजुरलाई चाहिँ कुन चाहिँ सजिलो अथवा कुन चाहिँ चाहिँ अलि ठिक जस्तो लाग्छ?
मलाई
हजुर।
दुइटै ठिक हो। मलाई फिल्म अलिक सजिलो लाग्छ, नाटक चाहिँ अलिकति टाइम धेरै भएर, अलिकति वर्कसपहरू धेरै हुने भएर अलिकति गाह्रो पनि हो।
उहुँ, उहुँ, उहुँ,
तर दुइटैको रस फरक छ फेरि, दुइटामा मजा चाहिँ एकदमै तपाईँलाई किक चाहिँ एकदम मिल्छ भनौँ।
उहुँ, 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 उहुँ। अथवा कुनै बेला फिल्ममा प्रवेश गर्नु अगाडि नै गीतहरू गर्दाखेरि चाहिँ गीतै मात्र गर्छु भन्ने चाहिँ थियो कि थिएन? कि फिल्ममा नै जान्छु भन्ने थियो पहिल्यैबाट?
होइन होइन, मलाई त त्यो आफूलाई त्यो सिनेमा घरमा हेर्न एकदमै ठुलो रहर छ क्या।
बिग स्क्रिनमा।
बिग स्क्रिनमा बरु सानो होस्, एकचोटि देख्न पाइयोस् भन्ने चाहिँ थियो।
अँ, अँ, सानो रोल होस् तर म देख्न पाऊँ भन्ने खालको।
सानो रोल होस्, एकचोटि देख्न चाहिँ पाइयोस् भनेको त्यो पाइयो जे होस् होइन।
उहुँ, उहुँ, हजुर।
उहाँले गरिदिनु भयो भनौँ न, एक हिसाबले उहाँले साथ दिनुभयो।
अँ,
अब यसलाई बिस्तारै बिस्तारै बढाउँदै लानुपर्छ, राम्रो काम दिनुपर्छ, दर्शकहरूलाई राम्रो काम दिनुपर्छ, आफूलाई ग्रुम गरेर कसरी अगाडि बढाउने हो त्यो सोच्दै जानुपर्छ।
उहुँ। अब हजुर पनि स्ट्रगल गरेर यहाँसम्म आइसक्नुभयो। एउटा एउटा नयाँ पुस्ता हुनुहुन्छ जसलाई चाहिँ एउटा त्यो छ नि, म पनि मुभीमै जान्छु है, म पनि यस्तो कलाकार बन्छु, यहाँसम्म पुग्छु, मलाई यस्तो बन्नु छ भन्ने खालको उहाँहरूलाई चाहिँ एउटा सजेसन दिँदाखेरि चाहिँ हजुरहरू यसरी आउनुहोस्, यस्तो यस्तो गर्दा ठिक होला भन्ने खालको चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई मन छ, तपाईँलाई यही फिल्डमा आउन मन छ, लगाव छ, कसैको हावादारी कुरा सुरा सुनेर यस्तो रमाइलो हुन्छ भन्दा पनि आफूलाई आफू खुसी हुनुहुन्छ भने चाहिँ आउनुहोस् होइन। यदि तपाईँ खुसी हुनुहुन्छ भने तपाईँले त्यो वे फाइन्ड गरिहाल्नुहुन्छ क्या, त्यो ठाउँ पत्ता लगाइहाल्नुहुन्छ जसरी जसरी, यता थिएटर क्लास गएर होस् कि यता त्यो होइन फिल्महरू सुटिङतिर गएरै होस् कि होइन म्युजिक भिडियोहरूतिर गएर होस्, एडबाट गएर होस् होइन, फिल्म स्कुल गएर होस् अथवा कोही चिनजानको मान्छेहरूसँग हेल्प लिएर होस्, तपाईँ पुग्नु नै हुन्छ। तर आफूमा चाहिँ विश्वास राख्नुहोस्, आफू मेहनत गर्न चाहिँ नछाड्नुहोस्।
आफ्नो प्यासन चाहिँ मेरो प्यासन यही हो भनेर चाहिँ चिनिसकेपछि मात्रै आउनुहोस् भन्ने खालको चाहिँ एउटा।
यस आफ्नो प्यासन यही हो, यही गर्छु, योभन्दा अरू मेरो केही पनि छैन। त्यो दुईवटा डुङ्गामा खुट्टा राख्न चाहिँ मिलेन होइन। सकेसम्म टाइम दिनुहोस् यसलाई, जति टाइम दियो त्यति राम्रो हुने त हो जे कुरामा नि। अनि खत्रै पैसा कमाउँछु भनेर चाहिँ नआउनु होला, किन भन्दाखेरि पैसा अलिक कमै हुन्छ तर खुसी एकदम ज्यादा मिल्छ।
फिल्ममा चाहिँ आउँदा राम्रो अथवा थिएटरमा आउँदा राम्रो भनेर सजेसन दिन चाहनुहुन्छ हजुरले नयाँ पुस्तालाई चाहिँ?
होइन, एउटै कुरा हो। यदि तपाईँ आर्टमा, यदि तपाईँ आर्टिस्ट बन्न चाहनुहुन्छ भने दुइटै एउटै कुरा हो क्या।
त्यो कुरा हो।
अब यताको रस अलिकति तपाईँलाई अर्कै मिल्छ, उताको अर्कै मिल्छ। यता फिल्मतिर तपाईँ कला फेरि कला नै हो, फिल्मतिर तपाईँलाई अलिकति मासले हेर्छ होइन, अलिकति
कला फेरि कला नै हो। हजुरलाई यो टेली चलचित्रहरू, टेलिफिल्म, टेली श्रृङ्खलाहरू चाहिँ कतिको अफरहरू आयो, हजुरले गर्नुभयो कि नै?
होइन। मलाई त अफर चाहिँ आएको छैन टेली श्रृङ्खलाहरू, तर मलाई चाहिँ रमाइलो लाग्छ भनौँ न जति पनि त्यो त्यस्तो हेर्ने भने पहिला पहिला चाहिँ धेरै हेरिन्थ्यो, पहिला तितो सत्यहरू होइन, मेरी बासेतिर त्यो सबजना फ्यामिली कुरेर कतिखेर आउँछ भनेर हेरिन्थ्यो।
ए ए ए के के हेर्नुहुन्छ? त्यो टाइममा मेरी बासै तितो सत्य, तितो सत्य।
अहिले चाहिँ त्यस्तो हेरिँदैन,
खानासाना खाइसक्यौँ अनि चाहिँ टक्क हेरौँ।
अहिले चाहिँ त्यस्तो हुँदैन। तर मेरो हजुरआमा चाहिँ हेरिराख्नुहुन्छ, भुन्टी कि खै के के आउँदो रहेछ, अनि त्यसको ठुलो फ्यान छ मेरो हजुरआमा।
ए हजुर। हाम्रो आशा खड्काको भुन्टी, कान्छी, उहाँको त्यो सिरियलहरू।
हो, उहाँ फेरि काम पनि राम्रो गर्नु हुँदो रहेछ।
हजुर।
मैले एक दुईचोटि हेरेको थिएँ, कस्तो गजब काम गर्ने, एकदमै सो ट्यालेन्टेड, मलाई चाहिँ मन परेको
एकदमै हजुर, एकदमै राम्रो। अब चाहिँ त्यताबाट अफर आयो भने गर्नुहुन्छ कि नै त्यतापट्टि?
होइन। त्यो सिनेरियो हेरेर हुन्छ, क्यारेक्टर के छ होइन, टाइम के हो, कसरी दिनुपर्ने हो। अब त्यो फेरि एउटा सिरियल खेलेपछि त्यो लङ टर्मसम्म जानुपर्छ नि त, त्यो हिसाबले टाइम मिल्छ कि मिल्दैन, क्यारेक्टर के छ भन्ने हिसाबले चाहिँ हुन्छ। अब त्यो खेल्ने नखेल्ने भनेर त्यो क्राइटेरिया त छैन, यही मात्र गर्छु यही मात्र खेल्छु भनेर पनि हुँदैन कलाकारले। अनि त्यही हो, टाइम विशेष, अनि त्यसपछि क्यारेक्टर विशेष, अनि प्रडक्सन के छ, के कसो छ त्यो हेरेर चाहिँ हुन्छ।
हजुरलाई यो कला क्षेत्रभन्दा बाहेकमा पनि त केहीमा रुचि होला नि, हजुरको रुचिहरू चाहिँ के कस्तो छन्?
रुचिहरू अब त्यस्तो रुचि चाहिँ त छैन, मलाई नाच्न रुचि लाग्ने हो होइन।
हजुर। हजुर।
म वर्कआउट धेरै गर्छु, भनौँ न मार्सल आर्ट गर्ने भएर सायद बच्चादेखि नै त्यो एउटा प्याटर्न बसेको छ क्या बडीमा। ट्रेनिङ गरेन भने म बिरामी हुन्छु, अल्छी हुन्छु होइन।
ओके।
त्यही भएर मलाई रेगुलर ट्रेनिङ गर्नुपर्छ। अनि डान्सहरू म क्लासै नगए पनि आफै नाचिरहेको हुन्छु होइन। अनि त्यसपछि पढ्छु, हल्का हल्का पढ्छु, धेरै त पढ्दिनँ। अनि त्यही
अहिले पढाइलाई पनि निरन्तरता गरिरहनु भएको छ कि रुचिको लागि मात्र?
पढाइ चाहिँ मैले बिचमा छोडिदिएँ भनौँ,
ए ए ए
ड्रप आउट।
यही क्षेत्रमा लागेपछि छोडिदिनु भयो?
होइन, यही क्षेत्रमा भन्दा पनि एउटा के भयो भन्दाखेरि मैले ब्याचलरको इक्जाम दिँदाखेरि चाहिँ म इक्जाम दिन गएँ, आफू चाहिँ पढेर गएको छु नि त।
हजुर।
अनि यसो हेर्छु सबजना चिट चोरिरहेको छ है। अनि टोइलेट जान्छु, त्यहाँ पनि पुरा त्यो गेस्ट पेपर च्यातिरहेको छ क्या त्यहाँ। मलाई जोक चल्यो, अब एउटै त हो हामी होइन, पास गरेर रिजल्ट त एउटै आउने हो, के पढ्नु त भन्ने जस्तो लागेर चाहिँ त्यहाँबाट साइड लाग्यो।
हजुरको पढाइ त्यो कुराले बन्द गरिदियो भनेपछि एउटा मानिस
तर त्यो चाहिँ मेरो त्यो बचपना थियो रहेछ है। तर त्यसरी चाहिँ सोच्नु नहुने रहेछ, त्यो बचपना थियो, मैले छोडेँ। तर अब बिस्तारै कन्टिन्यू गरौँला।
ओके। भनेपछि हजुरलाई यही क्षेत्रभन्दा बाहेक चाहिँ मैले साइड पनि केही गर्छु भन्ने चाहिँ कहिले थिङ्किङ आउँदैन?
त्यस्तो त केही सोचेको छैन। साइड के गर्छु भन्दाखेरि अब त्यो खै त्यो अहिले जरुरी नभएर पनि होला सायद होइन।
हजुर।
तर बिस्तारै अब केही एउटा साइड इन्कम जेनेरेटको लागि चाहिँ केही न केही चाहिँ गर्नु पर्दो रहेछ हामी आर्टिस्टहरूले पनि। भनौँ न फुल टाइम नदिए पनि केही सर्टेन टाइमलाई चाहिँ इन्भेस्टमेन्टहरू अथवा केही चाहिँ गरिराख्नु पर्दो रहेछ। आर्टै मात्र भनेर पनि अब त्यही त हो, अब नेपालमा आर्ट।
फ्यामिली चाहिँ कुन क्षेत्रमा हुनुहुन्छ? हजुर फ्यामिलीसँगै पनि ग्रो अप गर्न सक्नुहुन्छ नि त।
हजुर, फ्यामिली चाहिँ हाम्रो बिल्डर्सतिर हो होइन, घर जग्गा सम्बन्धी भनौँ न, उहाँहरूले गर्नुहुन्छ।
ए हजुर। हजुर।
अब म त त्यति साह्रो आबद्ध चाहिँ छैन होइन, मेरो लगावको कुरा पनि भएन त्यो।
ए
अब म यतातिरै छु, उहाँहरूलाई मेरोतिर लगाव भएन, मलाई उहाँकोतिर लगाव भएन होइन।
हजुर। कहिलेकाहीँ म यही क्षेत्रमा रियल इस्टेटकै क्षेत्रमा गर्छु, पैसा पनि मजाले हुने भने जस्तो त्यो लाग्छ कि लाग्दैन?
लागेन लागेन, त्यस्तो कहिले लागेन। त्यो पैसाप्रति मेरो ध्यानै गएन भनौँ न।
हजुर।
अब एउटा सर्टेन एमाउन्ट चाहिँ चाहिन्छ होइन, जुन यो फिल्म सर्भाइभलको लागि चाहिँ चाहिन्छ, जुन अहिलेसम्म पुगिरहेछ भनौँ, यतैबाट पुगिरहेछ, फिल्म क्षेत्रबाटै म्युजिक भिडियोबाटै पुगिरहेछ।
सर्भाइभ गर्नलाई पनि चाहियो मान्छे।
अब यदि पुगेन भने चाहिँ केही न केही गरौँला, केही न केही, तर यही उसमा चाहिँ फेरि आर्ट फिल्डमै केही न केही गरौँला, केही पढाउँला अथवा स्कुलतिर पढाउँला, एक्टिङ पढाउँला होइन, डान्स सिकाउँला, केही न केही गरौँला, तर यही फिल्डमा गरौँला।
आर्ट फिल्डमै। हजुर हजुर।
मलाई अरूमा चाहिँ लगाव छैन, त्यति इन्ट्रेस्टै छैन भनौँ न।
त्यो भनेपछि हजुरको एउटा माइन्डसेट चाहिँ छ, म यो चाहिँ गर्न सक्छु, आर्ट फिल्डमै पढाउनु अथवा यही क्षेत्रमा चाहिँ गराउन सक्छु भन्ने छ।
हजुर हजुर हजुर,
अब अन्त्यतिर हामी आइसकेका छौँ। अब हजुरलाई कुनै भन्न मन लागेको र मैले सोध्न छुटाएको केही क्वेसन छ जस्तो लाग्छ, केही कुरा छ अथवा यो चाहिँ म दर्शकहरूलाई भन्छु भन्ने खालको केही छ भने भनिदिन सक्नुहुन्छ?
त्यस्तो त केही छैन, खै के भन्ने र।
फिल्म सम्बन्धी आउँदै गरेको मुभी।
त्यही त फिल्म हाम्रो अभिमन्यु भदौ 27 गते रिलिज हुँदैछ। हाम्रो गीत रिलिज भइसकेको छ, यदि हेर्नुभएको छैन भने युट्युबमा जानुहोस्, लड्की गोरी सर्च गर्नुहोस्, गीत आउँछ। गीत एकदमै राम्रो भएको छ अनि एकदमै राम्रो प्रतिक्रिया पनि आएको छ। अनि अभिमन्युमा एकदमै भर्सटाइल एक्टरहरू हुनुहुन्छ, अनि कामेश दाई हुनुहुन्छ, गौमायाजी हुनुहुन्छ, लक्ष्मी बर्देवाजी हुनुहुन्छ होइन, सरिताजी हुनुहुन्छ, एकदमै गजब गजब कलाकार हुनुहुन्छ। अनि हाम्रो सुशान्त डिरेक्टर साहबले पनि एकदम राम्रो डिरेक्सन गर्नुभएको छ। अनि विनोद दाईले राम्रो प्रड्युस गर्नुभएको छ भनौँ न, एक हिसाबले केही कमी छोड्नु भएको छैन। त्यसै कारणले चाहिँ फिल्म हेर्नुहोला, मेरो लागि पनि हेर्नुहोला, कामेश दाईको लागि पनि हेर्नुहोला होइन, हामी टिमको लागि चाहिँ हेरिदिनु होला। तपाईँको पैसा सायद खेर जाँदैन।
के जाँदैन। हजुर, हाम्रो कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। कार्यक्रम हेरिदिनु भयो, हजुर पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी यस्तै कार्यक्रम लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नेपाल मञ्च टिभीलाई हेर्दै गर्नुहोला। धन्यवाद।